र आज हामीले बाब्बियोको कुचो कसरी बनाउने भनेर चाहिँ गइरहेका छौँ। यति बाब्बियो भएपछि एउटा कुचो मजाको बन्छ। पहिला यसलाई भिजाउनु पर्छ के, बुझ्यौ बाबु? बाबियाको कुचो बनाउँदा पहिला भिजाउनु पर्छ। यो भिजाइयो होइन, तिमीले एउटा कचौरामा पानी ल्याऊ अनि यसलाई भिजाउनु पर्छ। र दर्शक साथीहरू, आज तपाईँहरूले बाब्बियोको कुचो, यो एकदमै घर गाउँमा पाइने बाब्बियो, यसको कुचो कसरी बनाइन्छ भनेर हामीले सिक्दैछौँ। भिडियो महत्त्वपूर्ण हुनेछ र हजुरहरूले यो भिडियो पुरा हेरेर कसरी बाबियाको कुचो बाट्ने भनेर सिक्नुहोला है। र अब हामीले पहिला यो तोरण बाट्न पर्छ कि बाबु, यसलाई फुकाउ त, यसलाई फुकाउ कान्छ, त्यहाँ तिमीले यस्तो पहिला सबै फुकाउ त, त्यो चुल्ठी फुकाउ भने त्यही काले हो। यो चुल्ठी फुकाउनु पर्छ कि होइन। म यो एरियामा देखिएछु कि। र सबभन्दा पहिला हामीले चाहिँ नि योलाई फुकाएर यसको हत्यौडी बनाउने हो। बनाउँदाखेरि यो चुल्ठी फुकाउनु पर्ने हुन्छ।
पछिको पनि
यहाँ त फुक्दै जान्छ, यसरी फुकाउँदै गएपछि फुक्छ नि त, यसरी फुकाउने हो क्या।
कपाल बाटी यसरी बाटी बनाइन्छ।
यो फुकियो होइन। अब फुकिएपछि एउटा कुचो हो कि, एउटा हो,
ठुलो हुनु नि त्यत्रो त।
ठिक्क हुन्छ क्या। मैले नाप्छु कि आमा,
यो फुका है,
यता म खेट्दै छु कि, यता हुन्छ। पानी ल्याउ भन्छ।
पानी
खकाल्नु त खकाल्नु छिटो।
अब त्यसपछि हामीले पहिला सुरुमा यो देख्नुभयो होला हजुरहरूले, यसलाई यसरी गाँठो पार्ने। अब पहिला हामीले हत्तेरी बनाउँदैछौँ, त्यसपछि तपाईँहरूले चाहिँ यसलाई ठ्याक्क यसरी कुचेर अडाउने, अनि त्यसपछि यसरी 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 आउँछ। पानी चाहियो बाबु, हिँडेन चिफ्लो भयो हात। अनि यसलाई स्याहार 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 पार्नुपर्छ। तर यहाँ अलिकति पानी चाहियो। एउटा भाँडामा पानी ल्याऊ बाबु, पहिला भाँडामा पानी ल्याऊ त। र त्यहाँ पानी ल्यायो होइन, ठिक छ।
हजुर।
यो पानी भएपछि के हुन्छ भने चिफ्लो भन्दा नि यो यस्तो हुन्छ क्या, मेरो हात अघि तेल लगाएको छ कि चिफ्लो भइरहेको।
चिफ्लो ग्रिप आउँछ
हो, ग्रिप आउँछ, त्यसले गर्दाखेरि ऊ हुन्छ। ल यहाँबाट यस्तै देऊ त मलाई, यस्तै निकालेर थोरै राम्रोसँग त्यो नखुम्चिने यो तरिकाले है। यसरी हामीले बाट्नुपर्छ होइन। र बाट्दाखेरि अब ग्रिप नआएर अलि झेउहरू के, ग्रिप आएन भने यसरी माटो हातमा लगाइदिए पनि आउँछ, तर पर्दैन अहिले। आइराखेर ल्याउ होला थोरै, फेरि एकपटकमा यति दिए हुन्छ कि।
हजुर।
त्यही बेसी
हामीले बनाउन के लाग्यो?
हामीले यो तोरण बनाउने हो, तोरणले नै फेरि त्यसलाई बाँध्ने हो क्या।
अनि त्यसले बन्छ,
त्यसरी बन्ने हो क्या। यसरी अलिकति लामो जान्छ कि, किनभने यसले त्यसलाई बाँध्न पर्ने हुन्छ।
हजुर।
अनि अहिले फेरि बाँध्न नि पर्छ नि त बाबु।
यसका फाइदा के केहरू छन्?
सैँतिन मिलो, पहिला कुरो त घर ल्याउ त अलिकति घर सैँतिन मिल्छ, यो त्यति हो ठ्याक्कै। अनि अब छेप्न मिलो, छेप्न मिलो,
कुचोको गर्न मिल्यो, रङ रोगन गर्न,
रङ रोगन गर्न। यो चाहिँ जुन कमेरो समेरो चुना हानिन्छ नि, त्यो बेला यसले एकदम कायदा हुन्छ है।
हजुर, ब्रस किन्न परेन।
अन्त अर्को किन्नु परेन। यसको छुट्टै तरिकाले यसले सैँतिन्छ कि अर्काले। अब त्यो अर्को चाहिँ अमृतसर पनि ठिकै हुन्छ,
हजुर,
तर त्यो
त्योभन्दा बाबियाको कुचो
यो अलिकति अलिक विशेष खालकै हुन्छ कि, यो चाहिँ प्रयोग गरेपछि पनि थाहा हुन्छ, छुट्टै मजा आउँछ कि,
फरक खालको प्रयोगमा ल्याउनु नि सजिलो।
अलिकति मजै आउँछ।
यो
पहिला यसरी ल्याऊ, अलिकति फेरि दिइराख्नुपर्छ अलिअलि, थोरै थोरै ठ्याक्क दिनुपर्छ, त्यति त्यति ठ्याक्क बुझ्यौ नि कुरो?
बुझेँ। यो स्थानीय तहमा प्रयोग हुने प्रविधि नै हो।
यसरी कुरो अझ अलिकति ल्याउँदा पनि धेरै हुन्छ यसले। यसको आदेश।
तपाईँले यो बनाउन कहाँ सिक्नुभयो?
यो बच्चै तिम्रै उमेरबाट मैले सिकेको हो। यहाँ बाहरूले बाँड्दाखेरि देखेर अब यसै गरेपछि हुँदैछ भन्ने कुरो थाहा हुन्छ।
बाँड्दाखेरि देखेर। हजुर।
यसलाई यसै गरेर बनाइदिएपछि बन्छ कि। अब यो मेन कुरो यसलाई यत्तिको बनाउने होइन, यतिकै हुन्छ।
भनेपछि हजुरलाई तोरण बाट्न पनि आउँछ?
यही हो तोरण भनेकै यही हो। तोरण, लट्ठो, थुन्से, भकारी, नाम्लो, यो जति पनि बन्ने कुराहरू हुन्छन् ती मलाई देखेपछि आउँछ, अथवा एकजनाले कसैले सिकाइदियो भयो नजानेको होइन, अथवा
हजुर। यो सिप पनि काम लाग्ने सिप हो।
सिप। अनि त्यसपछि मैले अब यो गरौँ न त ल मान्छेलाई होइन, आफूले पनि अब युट्युबमा जानेपछि कसरी चाहिँ त नि कुचो बाट्ने भन्ने कुरो त थाहा भयो नि त अब मान्छेलाई त, यो भिडियोबाट पनि थाहा हुन्छ नि त।
हजुर। हो।
यो फेद मिलाएर दिनुपर्ने हुन्छ। फेद मिलाएर दिएपछि राम्रोसँग बस्छ र पछि झुसमा धेरै निस्किन्न क्या, बुझ्यौ?
किन
धेरै फुत्किन्न कुरा त्यति हो। यसरी यसलाई जति उ गरियो नि त्यति राम्रो यो हुन्छ कि, यस्तो जति यसरी बटारियो त्यति राम्रो हुन्छ।
त्यति पकड बन्छ।
अलिक बलियो भन्छ नि त, धेरै साङ्ग्रो भयो भने त्यति बलियो त बन्दैन फेरि।
हो, फुत्किन्छ छिटो।
यस्तो गरेर यति भएपछि अब पुग्छ कि जति नि, किन बाँध्ने त हो होइन, यति भएपछि जति नि पुग्छ। अब यसलाई यस्तो गरेर गाँठो पारिदिएपछि यो त फुक्दैन, त फुक्दैन, यति भएपछि पुग्छ।
हजुर। ए, अब भ्याइयो,
यतिले कुचो बाँध्ने हो कि।
बन्यो।
फेरि यो जुन अहिले काटौँला अथवा आँसी ल्याएर काट्नु हुन्थ्यो, आँसी ल्याउँदा त्यो चक्कु पनि छ होला यहाँ, चक्कु ल्याऊ। अब दर्शक साथीहरू यो बनाइयो है। अब यो बनाएपछि अब हामीले यो बाब्बियोलाई यसरी लिन्छौँ। यो बाब्बियोलाई हजुरहरूले यसरी लिनुपर्ने हुन्छ। यो सुस्ना चट्ट निकाल्नु भयो भने अहिले सजिलो हुन्छ। अहिले अब नयाँ बाब्बियोमा खासै त्यस्तो टेन्सन होइन, अझ अलिकति बाब्बियो थप्नुपर्छ। बाबुले यो ल्याउनु भयो होइन, पहिला यो मिलाउँ अन्त काटौँला, अनि फुकाउनु पऱ्यो। जति चाहिन्छ त्यति हाल्नुपर्छ है, फेरि धेरै भयो भने ठिक हुँदैन। सास कत्रो भन्नुभयो मम्मीले,
ठिकै ठिकै।
यो त हालिदिनु
यो खासमा यसलाई बाब्बियो भन्छ, खर भन्छ।
ठिकैको भन्नुभयो, तल ठुलै हुन्छ योभन्दा हाल्नु हुन्न कि यति हाल्नुपर्छ।
यो भैँसीले पनि खान्छ कि?
बाब्बियो खान्न भएको भैँसीले
बाब्बियो भनेको छुट्टै नै हो, खर होइन।
खरको जात धेरै चाम्रो भएर खान सक्दैन कि, यसको स्वाद पनि तितो हुन्छ, अर्को घाँस जस्तो त्यति मिठो नै हुन्न।
यो मेनली कुचो बनाउनै प्रयोग हुन्छ।
त्यस्तै हो।
यो जङ्गलमै गएर ल्याउनु पर्छ कि यतै कतै पाइन्छ?
अब यो यहीँ पाइन्छ बारीको छेउछाउमा डिलमा त्यतै पाइन्छ।
हजुर।
अब यसलाई के गर्ने थाहा छ? अब हामीले यो कुचो बटाउँदैछौँ होइन, यो यस्तो ठ्याक्क हेर्नु पऱ्यो कि, जस्तो मैले यसलाई यति गर्दा ठिक्क हुन्छ भन्ने थाहा छ नि त, र मैले ठ्याक्कै हामी यहीँनिर बाँधेको हुनु पऱ्यो।
सानो नबगाउ,
त्यहाँभन्दा माथि बाँधिदियो भने त्यति राम्रो कुचो बन्दैन। यस्तो गरेर अब यसलाई चाहिँ कच्याक्क कस्नुपर्छ कि मजासँग, नफुत्कोस् भनेर यसलाई चाहिँ कसेकै हुनुपर्छ।
नफुत्कियोस् भनेर।
यस्तो कसिदिएपछि जस्तो यो यहाँ भयो, ठ्याक्कै यहाँबाट भाट्दाखेरि ठ्याक्कै कुचो दह्रो बन्छ, ठ्याक्क हुन्छ क्या कुचो।
हजुर हजुर,
त्यो गर्ने हो, यस्तो कस्नुपर्छ।
ठिक ठिक ठिक।
यो पनि कसेपछि पनि यो पनि फेरि बलियो हुन्छ कि, बलियो त बनाउनु पऱ्यो नि।
फेरि बाँध्नु।
अब यो बनाइयो होइन यति,
यो डोरी पनि बलियो हुन्छ।
त्यो बलियो हुन्छ नि, र बाब्बियो हो नि, नामै त बाब्बियो। अब यसलाई हामीले बन्न सुरु गर्नुपर्छ। अब बन्दाखेरि यसको मुख्य के हो त बन्दा भन्दा, यो हात लियौँ होइन, एकचोटि म क्यामेराहरू आउँछ।
यो जुन कुचोको सोर्नी भाग हुन्छ,
ल अब ल ल्याऊ, अब तिमीले नि सिक।
कुचोको जो सोर्नी भाग हुन्छ, यता हो कि यता?
अब हेर यहीँ हुन्छ, हेर जो पानी लिएर आऊ, अलिकति पानी चाहियो सुको क्या। अब दर्शक साथीहरू, अब यो कुचो हामीले बनाउँदैछौँ भनेदेखि यसको ठिक्क एउटा सरो लिने, अब तपाईँको सुरुमा अब क्यामेरा थोरै टाढा भए पनि म तपाईँलाई देखाउने प्रयास गर्छु। पानी ल्याऊ बाबु अलिकति। यसरी हामीले कत्रो यो बनाउनु पर्छ भनेर यसको अड्कलमा हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। यसरी निकालेपछि हामीलाई सजिलो हुन्छ। एउटा यो भयो, अब एउटा हामीले ठ्याक्कै त्यही बराबरकै लिनुपर्ने हुन्छ। एउटा अर्को यो भागबाट लियौँ, अर्को फेरि हामीले यहीँनिरको भागबाट यसरी लियौँ होइन। अब यो पानी अलिकति यहाँ राखिदिएपछि यो भाग नरम हुन्छ कि, यो नरम भयो भने अहिले हामीलाई कुटो काट्न सजिलो हुन्छ। जस्तो अब हामीले तिनवटा रेसा यस्ता लियौँ, लियौँ कि लिएनौँ?
लियौँ।
यो तिनवटा लिइसकेपछि अब हामीले के गरिन्छ त भन्दाखेरि यो दुईटालाई पहिलो पटकमा यो दुईटालाई यस्तो गरेर यसरी दुईटालाई नुगाइन्छ, यसरी चाहिँ ढाकिन्छ, यो ढाकियो होइन।
हजुर।
यो एउटा छ, यो एउटा छ नि त। अब फेरि के गरियो, दुईटालाई ढाकियो, दुईटालाई ढाकिएपछि अब होइन, अब त्यसपछि छोडिदियो यो फेरि यहाँबाट त्यति छोड्नु पऱ्यो, फेरि अर्को क्यार्नु पऱ्यो, यहाँबाट यो अर्को रेसा लिनु पऱ्यो, किनकि अघि हामीले दुईटा ढाकेको हो नि त।
अब एउटालाई राख्नु।
अब प्रत्येकले दुईटा ढाक्ने हो के।
हजुर।
अब यो एउटा त्यो एउटा ढाकियो, ढाकिएन, ढाकियो भनेपछि यी दुईटा ढाकियो, ढाकिएन, फेरि अब फेरि दुईटा त छ, तर यसले त अब दुईटा ढाक्ने हो नि त।
ढाकियो। ढाकियो। छ।
भनेपछि यसलाई फेरि अर्को यताबाट लिने, यताबाट लिने, भित्रको एउटा बाहिरको एउटा यसरी ढाक्दै जाने। ए अब यताबाट यता ढाकियो, ढाकिएन, ढाकियो।
ढाकियो।
अब यसरी हेर्दाखेरि कुचो बन्दैछ कि छैन?
छ।
अब फेरि यसलाई पनि यसरी यहाँ लिने र अन्तिममा यसो ख्याल गर्नुपर्छ, खासै गाह्रो छैन। यसलाई यस्तै लिने अनि फेरि यसैलाई लगाएर यहीँबाट लगाएर यस्तो भएर नगाएर यस्तो भएर राख्ने। फेरि एकैचोटि धेरै तान्दा नि अहिले त्यो फेद हुने हो क्या।
यो कुचोको फेद
अब यो त टुप्पो हुन्छ, ल छोड। अब फेरि यहीँबाट अलिकति हामीले यो भाग लिने, लियौँ कि लिएन?
लियौँ।
लियौँ। अब फेरि यहीँबाट यसो गरेर यसलाई यसरी नगाउने। अब फेरि यहाँबाट अलिकति बाब्बियो फेरि लिने, अनि फेरि लिइसकेपछि अब यसरी गर्दै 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 जाने होइन। यसरी अब फटफट बनाउँ न, अब धेरै बेर नलाउँ। अब साथीहरूले अब यो अलिकति सानसानो हुने भयो, केही फरक पर्दैन, ठिक्क ठिक्क बनाउनु त हो। यसो भएर बराबर नाप्ने भयो त्यति भएपछि। अब यसलाई यस्तो गरौँ अनि यसलाई अब यता नगाऊ है। अब एक स्टेप पछि त कुचो सकिन लागिसक्यो।
बन्यो।
अब यसलाई पनि गरेपछि त अब हाम्रो त लगभग लगभग बटारेर त ल्याइयो। यसलाई यस्तो गरेर नगाएर अन्तिममा ल यसलाई यति गरियो। अब रह दुईटा होइन, अब दुईटा रह भनेपछि अब हामीले के गर्नु पर्यो, एउटा यो फिर्किने भयो होइन, एउटा यो फिर्किन पर्यो परेन।
हजुर। पर्यो।
जस्तो अब तपाईँको चाहिँ नि यहाँबाट यता हेर्नुहोस् है, यहाँबाट यो फिर्केर यहाँ आयो भने यो फिर्केर यहाँ आयो भने यो फिर्केर यहाँ जान पर्यो, पर्यो परेन, यसमा जान पर्यो, यसमा पर्यो होइन।
यता गयो। अगाडि
अब यो त फिर्काउनै पर्यो नि त, किनभने त सकियो। यो फिर्काएर क्यार्नु पर्यो, यो भित्र हालिदिएपछि त्यो लक भयो, यहीँ थिँदैको दिमाग लाउने भनेको यहीँनिर हो होइन, यहाँ लक भयो। अब यो लक भएपछि अब अर्को कहाँ फिर्काउनु पर्यो, फेरि यहाँ फिर्काउनु पर्यो कि। अब यो ल्याएर यहाँ हालियो, यो ल्याएर यहाँ हालिदिने हो कि, यसमा अर्कोमा ल्याएर फेरि कसैले त झुक्किएर उता लान्छन् के, अनि त्यस कारणले हुँदैन, बिग्रिन्छ फेरि।
बिग्रियो।
अनि यसरी यहीँ हाल्नु पर्यो, एउटा एउटा फिर्काएर च्याट्टा हालिदिएपछि अब तिम्रो चाहिँ नि यो यता आयो, यो यता आयो होइन, यो त पहिलाको हो, यो पछिको हो। अब यहाँ नमिले सुखै छैन। अब यसलाई केही गर्न पर्दैन, अब स्वाट्ट स्वाट्ट यसरी यस्तो यस्तो बटार्दै, हल्का बटार्दै यसरी टाइट गरिदिएपछि कुचो भइहाल्छ है।
टाइट गर, टाइट गराउनु।
यसरी बटार्दै जाने हो क्या अब यो होइन। यसरी बटार्दै गयो नि, बटार्दै गएपछि त्यहाँदेखिको अलिकति अहिले त्यो चाहिँ सुरुको अवस्थाको छ नि, र छोडिएर हो, केही फरक पर्दैन। यस्तो गरेपछि तिम्रो कुचो चाहिँ बन्यो कि बनेन?
लगभग बन्यो।
अब भन्यो नि, अब यस्तो सट्ट यस्तो तान दिएपछि एकैछिनमा यो बनिहाल्यो।
बाँध्नु बाँकी छ।
धेरै मिहिनेत तार्नु पनि पर्दैन कि, छिपछाप पार्ने हो होइन।
हजुर हजुर।
यहाँ चाहिँ अलि यो सानो भयो नि त, अनि यो भित्र पस्यो यस्तो भयो कि, कुरो बुझ्यो?
के फरक नपर्ला नि त।
केही अट्दैन, यसले केही अट्दैन। यो यसलाई तान्नु पऱ्यो, यो हो, यो हो, यो हो है। यति भएपछि यो कुचो रेडी भयो। अब
Final stage, final touch.
अब फाइनलमा यसो हेर्ने हो कि कहाँदेखि चाहिँ यसरी कुन अलि कसिएन, अलि भोलि कसिएन भने फुत्किन त कसिन फुत्किन्न, लुलो हुन्छ, समात्ने बेला अप्ठ्यारो जस्तो हुन्छ कि फिलिङ, त्यो कम्फर्टेबल हुन्छ।
फुत्किन्छ, अनकम्फर्टेबल हुन्छ।
अब यसलाई हामीले यो अहिले पछि काटेर फालिदिने हो, अहिले फालिदिनु हुन्छ अथवा यसलाई भित्र यस्तो त आउँथ्यौँ होइन। अब यो तोरण निकालिदियो क्या बाहिर, अघि जुन यो तोरण थियो नि निकालिदियो।
तुरन्तले बाँध्ने,
अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो भयो नि अलिकति छोटै भयो कुचो त है, छेप्ने कुचो होइन,
केही फरक नपर्ला नि,
त्यो छोटै बनाइदिएको मैले। यसरी यहाँबाट सुरु गर्ने, यो औलो राख्ने, यो तोरणलाई यहाँबाट लिने। अनि पहिला अब के हुन्छ, यो अल्झिन्छ नि त, अघि त्यो तान्द्रो हाल्दाखेरि अलि माथिबाट परेन, यो यस्तो फाल्दैछ अहिले अल्झिन्न क्या तान्दा,
चुट्दैन फेरि
त्यो त चुट्ने कुरै हुन्न नि त्यहाँदेखि त।
है।
यो त तान्द्रो, यो त तान्द्रो हो नि त, यो बाहिर निस्केको।
रेसा रेसा मिलेर बनेको छ नि त। यो भैँसीलाई बाँध्ने दाम्रो बनाए जस्तो होइन,
अब हेर है, यसरी समात्यो होइन, औलो यहाँ राख, एक दुई यसरी बेर्दै जाऊ, यो तोरण जति छ त्यति बेर्दै जाऊ, माथिबाट तल बेर्दै आऊ के यसरी, होइन मिल्दैन त्यसरी गर्ने नै हो, यसरी बेर्दै जाऊ।
तलबाट माथि मिल्न फेरि
अब तिमीले यो बेरेको बेरेनौ, ल अब यति बेरेर सक्यौ नि, अब यति सकेपछि अब तिमीले है योबाट छिराइदेऊ र त्यो अन्तिमबाट फेरि त्यो औलो राखेको ठाउँबाट छिराइदेऊ र यो तोरणलाई यसो गर्दै यसरी घुमाउँदै बिस्तारै, फेरि एकैचोटि गऱ्यो भने पनि त्यसको फेरि सेटिङ बिग्रिन्छ र अहिले मिलाउन सकिन्न होइन।
फेरि कस
यसरी यहाँ चाहिँ खापियो भने मजा आउँदैन क्या। अब यसरी बेर्दै बेर्दै जाने, यसो यसो गर्दै गएपछि यो के भइरहेको छ अहिले थाहा तिमीलाई? टाइट टाइट भइरहेको छ।
कसिँदैछ।
अब यो अलिकति हामीले यो कुचो अलिकति फेदतिरै बाँध्नुपर्ने हुन्छ, किनकि हामीले अहिले छोटो बनाएका छौँ छेप्नको लागि होइन। मैले त्यही बुझेको थिएँ कि छेप्नको लागि नै हो जस्तो लाग्यो। अनि यसरी यस्तो गर्दै जाने।
अब बन्यो हाम्रो अम्रिसोको के अरे बाब्बिएको कुचो,
अब गर्दै गएपछि यो के भयो त,
टाइट एकदम
टाइट नै हुन्छ। अब यस्तो गरेर यस्तो गरेपछि यो कसिँदै गएछ कि गएन?
भएछ। अब त्यो अगाडि निक्लेको पाटोलाई के गर्ने?
कसलाई अगाडिको त आउँछ नि मेसो।
अगाडि
अब जस कसिन पऱ्यो अनि यो यसो हेर्दाखेरि राम्रो जस्तो नि हुन पऱ्यो, छेप्न नि मिल्न पऱ्यो होइन कुचोले।
देखिन पर्यो।
अब यति गरेपछि त कुचो त एक नम्बर बन्छ के अरे। यस्तो तानिदिएपछि, यसो तानिदिएपछि यता खुम्चिएको हुन्न के, सर्लक्क देखिन्छ। अब आएर यसरी कस्नुपर्छ, यति कस्यौ नि, अब कसेपछि यो भयो। अब तिमीले गाँठो यहाँ पार्नुपर्छ। यो गाँठो फेरि यहाँ पारेन भने नि यो फुस्केर तल जान्छ कि।
हजुर,
यो पारेपछि त अब योबाट तल त आउन पाउन्न नि त होइन। अब यो झुन्डाउन पर्ने हुन्छ, क्यार्न पर्ने हुन्छ। त्यसपछि यहाँ कतै छेडेर अथवा यसलाई पनि यहाँ यस्तो गरेर होइन, यसलाई
यसलाई काटेर फाल्न मिल्दैन।
यहाँ झुन्डाउने बनाइदिन खोजेको कि।
ह्यान्डल
ह्यान्डल चाहियो नि त कुचोको, चाहिएन। अब ह्यान्डललाई क्यार्ने हो नि, यो तन्किन्छ नि त, यहाँनिर गाँठो पारिदिने पहिला, नतन्कोस् के। यो यहाँ बसी त यता आउन्न नि त धेरै। अब यस्तो गर्ने होइन,
काटी साटीमा भित्तोमा झुन्डाएर राख्न मिल्यो।
यस्तो गरेर अनि एउटा कुनै तरिका लाउन सकियो कि। खास यहाँ ठ्याक्क उन्ने हो कि माथि, त्यो नआउने पनि केही फरक पर्दैन, त्यो आयो केही भएन। काँटीमा झुन्डाउने ठाउँ बनाउन खोजेको कि।
बुझेँ।
यस्तो गरिदिएपछि जस यो लक हुनु पऱ्यो क्या।
अब यसलाई विभिन्न कामका लागि प्रयोग गर्न
सकियो सबैलाई, सकियो नि त नि।
सकियो।
यो गाँठो त आइदियो भने राम्रो हो कि, छोटो भयो कि थोरै राम्रो भयो होला। अब यो भयो नि, अब हामीले यसलाई यहाँबाट काटिन्छ है।
काटेर फाल्दिनु,
अब काटिसकेपछि अब यो झुस्ना सुस्ना फालिदिने।
फाइनल टच दिनु पर्यो।
यो केही भएन होइन, फाइनल टचमा झुस्ना फाल्नै पर्ने हुन्छ कि, नत्र नराम्रो हुन्छ फेरि।
यो बाबियोबाट यो कुचो बनेर तयार भयो।
एकदम राम्रोसँग बनायो। यो फाइनल टचको लागि फाल्ने। तिमीले भन्यौ नि अघि क्यार्नी अरे अघिल्तिर भन्यौ नि, यो थोरै हामीले अझ अलिकति छोड्न पर्ने छ क्या अघि, यो अलिकति होइन। मैले अब यो चाहिँ छोटो छोटो बनाइदिएँ भन्नु हो। यसलाई यस्तो एउटा चुल्ठी बाट्ने होइन, यस्तो चुल्ठी बाट्ने अनि काठमा राख्ने होइन।
एक चुल्ठी।
जस्तो अब यहाँ काठमा राखौँ न है, अब यो काठमा राखियो, लाउने आँसीले केहीले यसरी काट्ने हो है। अब यसले काट्यो भने त राम्रै हो, काटेन भने अर्को आँसी नै प्रयोग गर्नुपर्छ।
छ्याप्पी छ्याप छम्के
हजुर काटेन है, आँसी ल्याउँछु।
काट्नै पर्छ भन्ने केही छ?
छ ल। अब यसलाई हामीले क्यारिन्छ भन्दाखेरि यस्तै ठ्याक्कै राखिन्छ काठमा, अनि यसरी हानिन्छ, अनि यस्तरी हानेपछि यो काटिन्छ कि। यो काटिएपछि के हुन्छ त भन्दाखेरि एकदम राम्रोसँग यो बन्छ कुचो। आयो आएन कुचो भयो नि। अब यो कुचो कतिको लक्षण, अब यसले के बताउँछ? लक्षण त कुचोको लक्षणै हुन्छ होइन। यसले भन्छ के, अलि छेप्छ मजाले कि अलि लामो चाहिने हो।
होइन, केही छैन, यहाँसम्म चाहिँ छ्याप छ्याप हान्न त के हुन्छ।
अब यसलाई के गर्नुपर्छ थाहा छ? जब यो कुचो छ नि, अब यो कुचोलाई यस्तो हातमा लिने, लिएर यस्तो फालेपछि यसले पाहुना धेरै बोलायो कि।
हजुर,
यो कुचो तिम्रोमा लगेपछि पाहुना धेरै आउँछन्।
कसरी?
त्यो ठ्याक्कै तल फर्को नि त, दक्षिण फर्को नि त, यो पश्चिम दक्षिण पाहुना धेरै आउँछन्।
हजुर, अब मैले फाल्दा मेरो घरमा गएर यसरी नै फाल्दा
फाल्दा अब के हुन्छ, अब त्यो माथि गयो भने त्यो पाहुने धेरै आउँछन् होइन। माथि गयो भने तिम्रो सम्पत्ति,
यस्तो भयो भने, यस्तो भयो भने
त्यो चाहिँ लक्ष्मी धेरै आउँछ, पैसा धेरै आउँछ,
ए यो लक्ष्मी यो पाहुना भनाइ।
त्यस्तो हुन्छ, बुझ्यौ? ल हो, ल त्यही हो है। ल अब यसरी आज हामीले कुचो के कसरी बाट्ने भनेर देखाउँ। ल कुचोको एउटा सरचित्र पनि देखाउँ त यहाँ। ल सर एउटा फोटो पनि खिचौँ है। ल पखाउँ है बाबु। ल कुचो है, खोइ तिमी हातमा लियो है, यताबाट लिन पऱ्यो अनि बल्ल राम्रो आउँछ। यता यता फर्का तिमी, यता अलि माथि लियो त, एउटा फोटो खिचौँ।